हेला दिल्लागी नगार चेली नसामा तुनामा नसामा तुनामा।
वाह, क्या बात, क्या बात, क्या बात। कन्टिन्यू, अझै अझै जाओस् अङ्कल।
यस्तो कथाहरू
अझै के जाउँ
जान्दिनँ, अलिकति हेङमा डुङमै पऱ्यो।
अलिकति दोहोरी जाओस् न, अलिकति पहिलाको जमानाको।
है, दोहोरी जाओस् न तपाईँको जमानाको पहिलाको।
गीत गाएको भए पो।
आन्टीलाई के भनेर फकाउनु भएको थियो पहिले? हो त्यही दोहोरी गाउँछ।
माघी बिहे हो मेरो, फकाएको होइन।
ए
पहिला रक्सीको बोतलले गालेर
गीत गाएर फकाउनु भएन।
मतवालीको चाहिँ रक्सीको बोतल पहिला दिएको देखेँ, अनि अन्तिममा चाहिँ बेहुला हेर्छु भनेर हेरिदिएको, आँखा टोड्के थिएन, औँलाहरू बाङ्गो थिएन। यसो बुढोपाकाले सोधेको, कस्तो लाग्यो त केटा ज्वाइँ यहाँ छोरी भन्दाखेरि यतिको ठिक ठिकै होला हौ, ओके गर्यो अब। अनि फेरि मलाई सोध्नु थाल्यो बुढापाकाले, यो केटी कस्तो लाग्यो त?
ओके।
यसो मेरो ऐनामा अनुहार हेर्छु, उहाँको पनि राम्रै देख्छु, अनि पुरा कपीमा नाम लेख्छु भनेपछि त बुढो मान्छेले कस्तो ताल्यो, मिलेछ है मिलेछ अब चाहिँ, ल केटा र केटी मिलेछ है, ज्वाइँ र छोरी पारी खाऊ।
अनि बिहे भइहाल्यो।
अनि त्यहाँदेखि अनि फेरि फल्ना दिन आउनु भनेर बोलाउनु भयो। अनि म त कस्तो फुरुक्क भएँ ल भनेर। अनि फल्ना दिन आउनुहोस् है भनेपछि अनि त्यो दुईवटा बुढाहरू लिएर डुङसुङ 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 डुङसुङ, खुट्टाको चलान थियो, यस्तो सब्जी थिएन, यस्तै डुङसुङ आयो, लु बस्नुहोस् भने राडी थियो क्या त्यतिखेर चलनमा, राडी बुर्गासान राडी भनेर तिन पाटी यत्रो नि, लु बस्नुहोस्, अनि त्यही स्वागत गर्नुहुन्छ त्यतिखेर।
अनि छोराछोरी कतिजना तपाईँको अहिले?
छोरा अब जन्मिन्छु भन्छ, छोरी सातवटा मेरो,
सातवटा छोरी।
छोरी सातवटा हो, छोरा चाहिँ अब जन्माउनु पर्ने अवस्था आयो।
ए ल,
अवस्था आएको भर्खर।
देशमा विकास गर्नु पर्छ नि।
एउटा लोकदोहोरी गाइदिनु न त, एउटा दोहोरी पहिलाको।
पहिलाको दोहोरी त होइन, झुनेर मर्नु सक्छु म।
गीत गाउनु जानेको भए पो गाउनु।
यताबाट च्यालेन्ज आयो है अङ्कल।
लु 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 अङ्कल, लु त।
पहिला गोठालो जाँदाखेरिको लु यसकै बारेमा भनिदिनु त, अघि भन्दै हुन्थ्यो नि कदमको बारेमा।
घर मेरो छ कि छैन जङ्गलमा बस्ने जन्तु, रोपे मैले वृक्षरोपनी एउटा कदमको अन्तु। श्री अन्तु मैले गाउँको मान्छे त्यहीँ हो, हाम्रो पनि नजिकै पर्छ। श्री अन्तुमा जाँदाखेरि चिसो हावाले मलाई शिशिर र वसन्तको ऋतुले छुँदाखेरि कस्तो शीतलपन जस्तो लाग्यो। त्यतिखेर हाम्रो पाको बुढो मान्छेले भन्नुहुन्थ्यो, श्री अन्तु डाँडादेखि घाम नानी जस्तो भएर आउँछ भनेर। कसरी भन्दा यसो हेर्नु गएको, यसो गर्दै पो आउँदो रहेछ श्री अन्तुदेखि घाम हेरेको त, यसो यसो पुरा दुरुस्तै कोक्रो जस्तो। अनि के हो यो, के हो के हो के हो, भगवान् हो, घाम त भगवान् हो, यस्तो तरिकाले पो आउँदो रहेछ श्री अन्तुमा घाम हेर्दाखेरि। अनि कोक्रोमा हल्ला छ नानी जस्तो नि, यसो हुँदै आउँदो रहेछ।
खै जाँड अलि खाउँ कि के पो गरौँ?
यो कुरो ठिकै हो नि त, श्री अन्तुमा नानी हल्लिएको जस्तै आउँछ है घाम हेर्नु जाँदाखेरि।
सही हो।
अनि हजुर यहाँ यता बसोबास गर्नु कति भयो यहाँनिर?
म 52-51मा चाहिँ यो 4 कट्ठा माटो किने, पहाडमा घडेरी भन्छ, यहाँ चाहिँ भिटा अरे। यो 40 रुपियाँ रोडले चाहिँ मेरो।